सम्पूर्ण साथीहरूमा नमस्कार। तपाई ब्याचलर पास डाइरेक्ट वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने तपाईले ख्याल गर्नुपर्ने कुराहरू र टिकटकमा अहिले एकदमै छरपष्ट छ। विभिन्न विभिन्न कम्पनीहरूबाट आएर यहाँनिर बस्न ठाउँ छैन, खाने ठाउँ छैन, एकदमै गाह्रो भइरहेको छ, के गर्ने हो यो भिजामा अलपत्र पारेर यस्तो खालको भइरहेको छ भनेर चाहिँ विभिन्न नेपालबाट चाहिँ विभिन्न आउन लाग्ने दिदीभाइ दाजुबहिनी सम्पूर्ण चाहिँ एकदमै चिन्तित भएर चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ। र मलाई लाग्छ कहाँनिर हाम्रो चुकिम अथवा कस्तो कम्पनीहरू खोजेर आउँदा ठिक हुन्छ र कसरी आउँदा चाहिँ यस्तो खालको दुःखहरू भोगिरहनु भएको छ। मेरो विचारमा तयार पारिएको यो रिपोर्टिङ तपाईले भिडियो अलिकति लामो भए पनि तपाईले एकचोटि दुईचोटिसम्म सुनेर साथ दिनुहोला र सक्दो सेयर गरिदिनुहोला, जसले गर्दाखेरि अब आउने लाग्ने भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ यो भिडियो पुगोस् भन्न चाहन्छु। साथीहरू, तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ राम्रो कन्सल्टेन्सी चुज गर्नुहोला, इन्टरभ्यू फेस गरेर आउनुहोला, इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि तपाईँले डाइरेक्ट कम्पनी साइन भएर चाहिँ तपाईँले राम्रो भाषा बनाएर चाहिँ सस्तो लागतमा काममा तपाईँले यहाँनिर जापानमा आउन सक्नुहुन्छ यो गिजिन्कोकु भिसामा है। तपाईँहरूले चाहिँ यसरी आउनुभयो भने चाहिँ तपाईँहरू फस्ने समस्या कम हुन्छ र तपाईँहरूलाई त्यस्तो गाह्रो भने हुँदैन। र तपाईँहरूलाई चाहिँ कस्तो बेलामा गाह्रो हुन्छ र कसरी चाहिँ आइरहनु भएको छ र यहाँ चाहिँ तपाईँको अलपत्र भइरहेको छ र एकदम तपाईँको अहिले विकराल स्थिति पैदा भइरहेको छ भन्दाखेरि तपाईँहरू चाहिँ अलिकति 15-20 लाख रुपियाँ तिर्न तयार हुने, इन्टरभ्यू पनि नदिकन आउने, काम के हो थाहा छैन, बस्न खान छ छैन थाहा छैन, हाकेन कम्पनी भेटेको छ, हाकेनले ओके भनेको छ, उसले 15-20 लाख रुपियाँ पाउँछ भनेर ऊ पनि मक्ख छ, तपाईँहरूलाई एउटा ठाउँको काम देखाएर सिओई झारेको छ, सिओई आएको छ र काम अर्कोमा लगाइएको छ, काम पनि पुरा नदिने, बस्न खाने केही छैन, ठेगाना कहाँ हो केही थाहा छैन, काम यहाँ 2 दिन यहाँ गर्ने, 5 दिन उता गर्ने, एक दिन यता गर्ने, यस्तै कहिले यता कहिले उता, भाषाको प्रब्लम उस्तै, नयाँ ठाउँमा एक वर्षको भिजा हुन्छ, तपाईँको एक वर्षको भिजामा तपाईँको यहाँ 4-5 महिना त तपाईँ स्ट्रगल गर्नै लाग्छ, अलिकति तपाईँको 4-5 महिना स्ट्रगल भनेको मतलब काम सिक्नै लाग्छ। एउटा काममा एक दिन यता लगेको छ, अर्को काममा उता लगेको छ। हाकेनबाट त्यस्तो खालको काम, हाकेनले पैसा पनि कति खाइदिन्छ र तपाईँको मन्थली स्यालेरी आएको स्यालेरीबाट पनि उसले कट्टा गरेर लान्छ, यहाँनिर ट्याक्सहरू एकदम काटिन्छ, जम्मा दुई तिन लाख रुपियाँ कमाए पनि साथीहरू तपाईँले बाँच्ने भनेको 1 लाख पनि बचाउन एकदमै गाह्रो छ। अनि 15-20 लाख रुपियाँ तिरेर एक वर्षको भिजामा, एक वर्षमा 12 महिना हुन्छ, 15-20 लाख रुपियाँ कमाउन अनि तिर्न गाह्रो भइसकेपछि को मान्छे डिप्रेसनमा हुँदैन? अनि यहाँनिर विकराल स्थिति पैदा भएको छ कि छैन? हो, यसरी नै तपाईँहरू आउँदाखेरि तपाईँहरूको विकराल स्थिति यहाँनिर लागिरहेको छ। विभिन्न न्युजहरू देखिरहनु भएको छ, विभिन्न टिकटकहरूमा छरपष्ट मान्छेहरूले कसैले कामबाट निकाल्दै भनेको छ, कसैले तपाईँको खाना दिएन, बस्न दिएन, रुमसुम केही छैन र कामै पाएको छैन, कामै खोजिरहनु परेको छ भनेर यस्तै खालको हल्ला तपाईँले सुनिरहनु भएको छ। यसरी नै आउँदाखेरि हुन्छ। म त भन्छु तपाईँले कम्पनी साइनबाट इन्टरभ्यू दिएर मजाले सस्तो लागतमा आउनुहोला, राम्रो काममा आउनुहोला, राम्रो कन्सल्टेन्सी खोजी गरेर यो भिजामा आउनुहोला, पक्कै राम्रो हुनेछ। त्यस कारणले गर्दाखेरि अरूको भौकाउमा लागेर नआउनुहोला, तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो प्लिज नहान्नुहोला। तपाईँले एकछिन मनन गर्नुहोला। तपाईँ पनि 25-26 वर्ष पुगिसक्नुभयो, आफ्नो तपाईँको दुई भागमा एक भागको अध्याय नै तपाईँको सकिसकेको छ अथवा मेरो पनि सकिसकेको छ। त्यस कारणले राम्रो भाषा बनाएर, राम्रो भाषा बनाइसकेपछि राम्रो कम्पनीमा सिलेक्ट भएर बरु 2-4 महिना ढिलो आउनुहोस्, मजाले पढेर इन्टरभ्यू दिएर मजाले कम्पनी साइन भएर आउनुहोला भन्न चाहन्छु। र तपाईँलाई मैले आज के भन्न खोजेको भन्दाखेरि तपाईँले यसरी आउँदा राम्रो हुन्छ, यसरी नआउँदाखेरि चाहिँ यस्तो खालको विकराल स्थिति आउँछ है भनेर दुईटै पाटो मैले तपाईँलाई कोट्याएको छु। पक्कै पनि तपाईँले बुझ्नुभएको छ। एकचोटि भन्दा छिटो मैले बोलेँ होला, दुईचोटिसम्म भिडियो सुनिदिनु होला र प्रत्येक व्यक्ति जो जोसम्म यो भिडियो पुग्दैछ उहाँहरूले 5-7 ठाउँ चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु, किनकि अब आउने दाजुभाइ दिदीबहिनी सम्पूर्ण चाहिँ यस्तो कामहरूबाट सोचेर मात्र अघि बढेर आउनुहोला, किनकि एकजनाको दुःख नेपालीको दुःख सबैलाई दुःख नै हो। एकजनाले यस्तो भयो भनेपछि हामीलाई पनि दुःख लाग्छ र नेपालबाट आउनेहरू सम्पूर्ण पनि एकदमै त्रसित हुन्छन्। त्यस कारणले गर्दाखेरि मजाले तपाईँहरू पनि मनन गर्नुहोला र सोही अनुसारले मिलाएर राम्रो भाषा बनाएर आउनुहोला। Welcome छ सम्पूर्णमा। भिडियो प्लिज सक्दो सेयर गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि प्लिज मलाई फलो गर्नुहोला र केही कुराहरू बुझ्नु भएन अथवा केही कुरा जान्न मन छ भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त नमस्ते।